रिलेसनसिप हुन्छ, ऊ चाहिँ बढी खुसी हुँदो रहेछ। यसको रिसर्च त जोन एफ केनेडी अमेरिकी राष्ट्रपति सम्मलाई गरेको रहेछ, धेरै लामो रिसर्च। सुखी हुने सूत्र अरूसँगको सम्बन्ध, राम्रो सम्बन्ध छ भने मान्छे सुखी हुन्छ अरे। त्यो राम्रो सम्बन्ध कसरी डेभलप हुन्छ? अब यो कुरा त अब अहिले साइन्सले बल्ल स्टडी गर्दैछ। बुद्धले त त्यतिखेरै बताइसक्नु भएको थियो हामीलाई, सुखी हुन्छ मान्छे यही ध्यान गर्दाखेरि, मैत्री र करुणाको अभ्यास गर्दाखेरि नै मान्छे सुखी भइसक्छ। जब हामीले मैत्री करुणाको अभ्यास गर्छौँ तब अरू मान्छेलाई हामीले शत्रु देख्न छाड्छौँ क्या, शत्रु देख्न छाड्छौँ, उसँगको सम्बन्ध सुधार्न थाल्छौँ, सबैलाई आफ्नो मित्र देख्न थाल्छौँ अनि सम्बन्ध सुधार्न थाल्छ र आफसे आफ हाम्रो मनमा खुसी आउन थाल्छ। त्यो चाहिँ अब हाम्रो यो यति अगाडिदेखिको 25-26 वर्ष अगाडिदेखिको हामीले अभ्यास गरिरहेको यो भूभागमा हामीले अहिले बिर्स्यौँ मात्र हो, तर बुद्धको शिक्षा जीवित छन् अझै पनि। र बुद्धको शिक्षा अनुसारले पनि यो मैले टिपिरहेको थिएँ एउटा, हजुरहरूले हेर्नुहोला, यो मैत्री सूत्र छ, मेत्ता सूत्र। त्यसमा ध्यानको यो अहिले जुन हामीले मैत्री ध्यान गर्छ, गेजलाई यसो हल्कासँगले कुनै यो चिजलाई फोकस गर्ने होइन कि आफ्नो 2 फिट अथवा 4 फिट अगाडि, यसरी आफूभन्दा 4 फिट अगाडि यसरी नर्मल्ली त्यतिकै रेस्ट गर्नलाई भुइँमा छोडिदिए पनि हुन्छ, त्यो पनि एउटा तरिका हो। तर गेज गर्ने होइन, भुइँमा चाहिँ एकदम फोकस गरेर हेर्ने होइन, त्यतिकै रेस्ट गर्ने, आधी आँखा खोलेर त्यो पनि गर्न सकिन्छ। आँखाको त्यो तिनवटा मध्ये एउटा राख्दा भयो। अनि मुख चाहिँ हल्कासँगले बन्द गर्नु, बन्द टपक टपक गर्नु पर्दैन, नेचुरल्ली छोड्दाखेरि जसरी रेस्ट हुन्छ दुईवटा ओठ चाहिँ कसैको टच हुन्छ कसैको खुल्लै हुन्छ, त्यो ठिकै छ, नेचुरल्ली छोड्ने। अनि जिब्रोलाई यो दाँतको माथिल्लो दाँतको फेदमा टच गराइदिने हल्कासँगले, त्यो पनि प्रेस गरेर टच गर्ने होइन, जिब्रोलाई रेस्ट गरिदिँदाखेरि त्यहीँ बस्दो रहेछ आरामसँगले। माथि अप्पर प्यालेट भनिन्छ होइन, माथिको तालुमा दाँतको फेदमा जिब्रोलाई हल्कासँग छुवाइदिने। 7वटा पोइन्ट भयो होइन। बस्ने 1, हात 2, यो बिचको 3, गर्दन 4, आँखा 5, यो मुख 6 र जिब्रो 7। लाई सिधा राखेर बडीलाई लुज छोडिदिने, त्यो दुइटा मात्रै सम्झे पनि हुन्छ। एजमा त त्यो छैन है, ध्यान गर्नु भनेकोलाई पौला लाग्यो भनेर सोच्दैन नि होइन। म अहिलेसम्म पौलाएको छुइनँ जस्तो लाग्छ। तर मेरो छोराहरू पनि त्यस्तै छन्। मेरो छोराहरू अहिले 15 वर्षको भयो, ट्विन्स छोराहरू। उनीहरूको जेनेरेसनमा चाहिँ ध्यान गर्नुलाई राम्रो मान्दो रहेछ, किनकि त्यो टिचिङ अहिले स्कुलमा आउन थाल्यो, अलिअलि योगको क्लासहरू हुन थाल्यो, ध्यानको क्लासहरू हुन थाल्यो, अनि मान्छेहरूले ध्यान चाहिँ राम्रै रहेछ भनेर सोच्न थाल्यो होइन। हाम्रो पालामा हुँदैन थियो। हजुरहरू पनि मभन्दा कम एजको पनि हुनुहुन्छ, बढी एजको पनि हुनुहुन्छ होला यहाँ। सायद हजुरहरूले पनि रिलेट गर्न सक्नुहुन्छ होला त्यो कुरा। केही समय अगाडिसम्म ध्यान यो ध्यान गर्ने भन्ने कुरा खासै धेरै महत्त्वमा हुँदैन थियो। अब यहीँ पनि ध्यानको कक्षाहरू कति भएछ मलाई थाहा छैन, तर अलि अगाडिको भन्दा अहिलेको जमानामा चाहिँ यो मिडियाले गर्दाखेरि पनि र साइन्टिफिक रिसर्चहरूले गर्दाखेरि पनि ध्यानको महत्त्व मान्छेहरूले बुझ्दैछन् जस्तो लाग्छ। र ध्यानले हुने बेनिफिटहरू, फिजिकल बेनिफिटहरू, साइकोलोजिकल बेनिफिटहरू, इम्प्रुभ हेल्थ, हेल्थ राम्रो हुने, अनि त्यस पछाडि स्मरण शक्ति बढ्ने, खास गरेर विद्यार्थीहरूलाई अरूहरूलाई पनि काम लाग्छ, फोकस बढ्ने, मनको कन्सन्ट्रेसन बढ्ने, अब यी कुराहरू, शरीरको इम्युनिटी प्रतिरोधात्मक क्षमता बढ्ने, सामान्य शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुने, अनि सम्बन्धहरू सुधार हुने, पहिला झगडा परिराख्ने घर परिवारमा कलह भइराख्ने घरमा शान्ति हुन थाल्ने, अनि परिवारमा के अरे समाजमा शान्ति हुन थाल्ने, उसको नेबरहुडमा छरछिमेकमा शान्ति हुन थाल्ने, त्यस्तो खालको बेनिफिटहरू हुन थाल्यो ध्यानको। त्यो अहिले साइन्सले चाहिँ रिसर्च गर्न थाल्यो र पश्चिममा खास गरेर धेरै रिसर्च गरिरहेछन् र त्यो रिसर्चहरू देख्दाखेरि चाहिँ ए ध्यान चाहिँ काम लाग्ने चिज रहेछ है भनेर आजकलको जमानामा चाहिँ आजकलको मान्छेहरूले चाहिँ बुझ्न थालेछन्। तर यो कुरा त बिचमा हराएको मात्रै हो नि, हामीलाई 2600 वर्ष अगाडि बुद्धले बताइदिइसक्नु भएको छ ध्यानको के के फाइदा छ भनेर। त्यो हामीले बिर्स्या मात्रै हो। अनि हामीले चाहिँ बुद्धलाई पूजा चाहिँ गर्छौँ, ढोग्छौँ, वन्दना गर्छौँ, अरू के अरे मालासाला पनि जप्छौँ, घन्टी पनि बजाउँछौँ होला, अनि फुलहरू पनि चढाउँछौँ, अनि धुप चढाउँछौँ, सबै गर्छौँ, तर ध्यान चाहिँ गर्दैनौँ। हामीलाई के लाग्छ भने बुद्धप्रति श्रद्धा गरिसकेपछि हाम्रो काम पुगिहाल्यो, तर पुग्दैन, आधा उधी मात्रै काम पुग्छ। किनकि त्यसले गर्दा चाहिँ पुण्य सम्भार चाहिँ हुन्छ। हिजो पुण्य सरले भन्नुभयो पुण्य सम्भार हुन्छ, यो एकुमुलेट मेरिट है, पुण्य सम्भार पनि चाहिन्छ, त्यसले चाहिँ हामीले फाउन्डेसन दिन्छ, जग दिन्छ। र तर ज्ञान सम्भार नभएको हामी दुःखबाट मुक्त हुँदैनौँ। खास गरेर बुद्धले हामीलाई दुःखबाट तारिदिने होइन, र बुद्धलाई हामीले पूजा गऱ्यौँ, बुद्धले तथास्तु भनेर तारिदिने होइन, हामीले तर्नु त आफै पर्छ। बुद्धले त हामीलाई बाटो देखाइदिने हो। अनि बुद्धप्रति हामीले श्रद्धा गर्छौँ, श्रद्धा गरिसकेपछि हामीले पूजा गर्छौँ, पूजा गरेपछि हामीले फुलहरू चढाउँछौँ, धुप चढाउँछौँ। त्यसले गर्दाखेरि मनमा एक खालको त्यो फाउन्डेसन भन्छ, जग भन्छ, अब अभ्यास गर्नुको लागि जग भन्छ, त्यो चाहिँ पुण्य हो। अनि त्यसपछि अभ्यास गर्नु पऱ्यो, आफ्नो ज्ञान खोल्नु पऱ्यो, त्यसको लागि ध्यान गर्नुपर्छ। ज्ञान खोलेपछि मात्र हामी मुक्त हुन्छौँ, दुःखबाट मुक्त हुन्छौँ। अल्टिमेट हाम्रो उद्देश्य त दुःखबाट मुक्त हुने हो। त्यसको लागि ज्ञानको लागि हामीले ध्यान गर्छौँ, पहिला सुन्छौँ, त्यसको तिनवटा चरण बताउनु भयो सरले, तिनवटा चरणमध्ये पहिला सुन्छौँ, त्यसबाट चिन्तन गर्छौँ र जब बसेर ध्यान गर्न थाल्छौँ, जसलाई भावना भनिन्छ, त्यो चाहिँ ध्यान, अब सुनेको ज्ञानलाई अब आफ्नो रियलाइजेसन गराउनु, आफूले रियलाइज गर्ने काम हो त्यो चाहिँ। अनि मात्र त्यो पुरा हुन्छ, नत्र त्यो फेरि सुनेर मात्रै बिर्सिहाल्छ, हामीले इन्टेलेक्चुअली सम्झिन्छ, बिर्सिन्छ, आफ्नो ज्ञान हुँदैन। जब ध्यान गर्न थाल्छौँ त्यो चाहिँ आफ्नो ज्ञान हुन थाल्छ। हामी त्यसको लागि ध्यानको अभ्यास गर्छौँ। र हिजो हामीले के ध्यान गऱ्यौँ हजुरहरूलाई याद छ? माइन्डफुलनेस गऱ्यौँ होइन। अझ माइन्डफुलनेस चाहिँ आजकल पश्चिममा यो प्रचलित शब्द भयो। यसलाई ट्रेडिसनली भन्ने हो भने स्मृति, सम्यक स्मृति भनिन्छ होइन। त्यो चाहिँ आर्य अष्टाङ्गिक मार्गको सातौँ अङ्ग हो। आर्य अष्टाङ्गिकको सातौँ, नोबल एट फोल्ड पाथको सेभेन्थ फोल्ड हो सम्यक स्मृति। स्मृति भनेको त फेरि सम्झिने जस्तो हुन्छ होइन, रिमेम्बरिङ, खासमा रिमेम्बरिङ नै हो एक हिसाबले भन्दाखेरि, सम्झिने नै हो स्मृति। अब पालीमा सती भनिन्छ। हामीले श्वासमा ध्यान दिने अभ्यास गऱ्यौँ होइन, श्वासलाई हेर्ने, एकछिनमा गएर हामीले श्वासलाई हेर्ने अभ्यास गऱ्यौँ। त्यसमा के गऱ्यौँ भन्दाखेरि श्वासलाई सम्झिने, माइन्ड यताउता जान्छ, ए मैले त सासमा हेर्दै थियो भनेर सम्झिने, फेरि फिर्ता आउने, यताउता जान्छ फेरि सम्झिने, फेरि फिर्ता आउने। साउन्डमा गऱ्यौँ, साउन्डमा त कति साथीहरूले माइन्ड एकदमै कन्सन्ट्रेट भयो पनि भन्नुभयो, सेयर गर्नुभयो। त्यो कसै कसैको माइन्ड भाग्न पनि सक्छ, कसैको चाहिँ एकदम फोकस हुन पनि सक्छ, त्यो दुइटै अवस्था ठिकै छ। तर हामीले मुख्य काम चाहिँ सम्झिने, स्मृतिको काम अथवा सतीको काम भनेको सम्झिने, त्यसलाई हामीले सम्झिरहेको छौँ, हेर्नलाई सम्झिन्छौँ। तर त्यसमा एउटा अर्को पनि एलिमेन्ट छ, त्यो एलिमेन्ट चाहिँ क्लियरली हेर्छौँ पनि, फेरि सम्झिने मात्र होइन, सासलाई हेर्न सम्झिने मात्र होइन, त्यसलाई क्लियरली हेर्छौँ पनि। अब क्लियर नोइङ, एउटा रिमेम्बरिङ, सासलाई हेर्न सम्झिने, अनि क्लियर नोइङ, त्यसलाई स्पष्टसँग देख्ने पनि। त्यसलाई अब यो ट्रेडिसनल भाषामा स्मृति सम्प्रजन्य भनिन्छ। स्मृति र सम्प्रजन्य दुइटै चाहिन्छ। अब अहिले पश्चिममा चलेको माइन्डफुलनेस चाहिँ स्मृति जस्तो मात्रै छ, एउटा चिजलाई हेरिराख्ने भन्ने कुरा छ, तर सम्प्रजन्यको पार्टलाई त्यति फोकस गरिँदैन। अब राइट टिचर फेला पऱ्यो भने त फेरि आउँछ त्यो सम्प्रजन्यको पार्ट, क्लियर सिइङ पनि आउँछ। तर कहिलेकाहीँ राइट टिचर परेन भने चाहिँ जो बुद्धिस्ट ब्याकग्राउन्डको छैन अथवा बुद्धिस्ट एउटा मास्टर, लिनियज मास्टरसँग टिचिङ लिएको छैन भने उसले चाहिँ त्यहाँबाट चाहिँ कहिलेकाहीँ गोलमालवाला टिचिङ आउन सक्ने सम्भावना छ। अहिले कुनै कुनै सरले सेयर गरिराख्नु भएको छ हिजोदेखि, यहाँ मास्टर्स लेभलको पढाइमा पढ्ने किताबहरू पनि त्यस्तै गोलमालवाला किताबहरू हुँदो रहेछ होइन। त्यो कारणले लिनिएजबाट आएको टिचिङलाई चाहिँ हामीले ट्रस्ट गर्न सक्छौँ। एउटा परम्परा बुद्धको पालादेखि जुन अटुट हिसाबले गुरु शिष्य गुरु शिष्य हुँदै आएको परम्परा छ, त्यसलाई हामीले ट्रस्ट गर्न सक्छौँ। तर त्यस्तो परम्पराबाट आएको छैन, बाहिरबाट झट्टै कसैले एक दुईवटा किताब पढ्यो, त्यसबाट एउटा किताब लेखिदियो अथवा एउटा प्रवचन युट्युबमा हालिदियो, त्यस्तोलाई चाहिँ हामीले त्यति ट्रस्ट गर्नलाई सक्दैनौँ, नगर्दै राम्रो हुन्छ। त्यसलाई पनि हामीले क्रिटिकल्ली हो कि होइन भनेर हेर्न सुन्न त सक्छौँ, सुन्दै नसुन्नु भनेको होइन, सुन्न सक्छौँ के भन्दैछ, तर त्यसलाई ट्रस्ट गर्न चाहिँ हामी सक्दैनौँ। ट्रस्ट चाहिँ गर्न सक्नको लागि चाहिँ पहिला त यो अथेन्टिक लिनिएजको हो रहेछ भन्ने चाहिँ त्यो हामीले पक्का गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ। अथेन्टिक र अनब्रोकन लिनिएज भनिन्छ, जुन लिनिएज चाहिँ ब्रोकन छैन, गुरुबाट शिष्यले सुनेको छ, त्यसबाट उसको शिष्यले सुनेको छ, प्र्याक्टिस गरेको छ, सुनेको मात्रै होइन त्यसलाई प्र्याक्टिस पनि गरेको छ। नत्र फेरि प्र्याक्टिस गरेको छैन भने सुनेको मात्रै कुरा चाहिँ फेरि त्यो प्युरिटी त्यसको लुज हुँदै, स्ट्रेन्थ लुज हुँदै लुज हुँदै जान्छ। र जसले अभ्यास पनि गरेको छ, त्यो अभ्यास पनि गरेको र सुनेको पनि त्यस्तो ट्रेडिसनलाई फलो चाहिँ गर्नुपर्छ। र हामीले त्यसरी त्यो ट्रेडिसनमा फलो गर्दाखेरि यो क्लियर सिइङ भन्ने कुरा हामीले छोड्दैनौँ क्या, सम्झिन्छौँ, सासलाई हेर्न सम्झिन्छौँ, तर क्लियर सिइङ हुन्छ हाम्रो, प्रष्ट सब देख्छौँ भने त्यो अभ्यास गर्नुपर्छ। आज अहिलेको सेसन र आफ्टरनुनको सेसनमा मैले अलिकति मैत्री र करुणाको अभ्यास इन्ट्रोड्युस गराउने प्लान गरेको थिएँ।